10 गते राति, हिजो राति बजारमा, फुङलिङ बजारमा यात्रा भयो। साथीहरूले मसाल जुलुस निकाले। तपाईँहरू मिडियामा हेर्नुभयो होला कतिपयले कि मसाल घरको छतमा फालिएको छ, ढुङ्गा फालिएको छ। त्यो आन्दोलनकारीले फालेको होइन, त्यो प्रहरीले फालेको, जानी जानी फालेको। त्यो प्रहरीले बाल्टिनमा त्यो के अरे मसाल निभाउनको निम्ति बाल्टिन ल्याएको थियो। हामीले सोच्यौँ त्यसमा पानी छ, पानी थिएन साथीहरू, त्यसमा ढुङ्गा थियो। त्यो ढुङ्गा प्रहरीले आन्दोलनकारीमाथि हान्यो, त्यही ढुङ्गा प्रहरीले त्यहाँ छतमा हान्यो। त्यो भिडियो क्लिप्स पनि छ, त्यो भिडियो क्लिप्स पनि सार्वजनिक गरिन्छ।
मध्यरातमा बर्बर दमन गर्दै राज्य आतंकका विरुद्ध एउटा नागरिकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा एउटा नागरिकहरू आफ्ना आवाजहरू, आफ्ना मुद्दाहरू राख्दै गर्दाखेरि घर घरमा पुगेर, वासस्थानमा पुगेर, बसेका होटलहरूमा छापा मारेर, भिजिलान्ते गुण्डाहरू प्रयोग गरेर, चन्द्र ढकालको पैसा खाएर ओली सरकार अनि अमिर महाजन स्थानीय मेयरले जुन काम गर्नुभएको छ, रातभर घेराबन्दी गरेर बसेका वासस्थानहरू घेराबन्दी गरेर जसरी हाम्रा साथीहरूलाई कुटपिट गर्यो, हात मचायो, टाउको फोड्यो, त्यसका विरुद्ध हामी आवाज उठाउन आइरहेका छौँ र यो सबैभन्दा लोकतन्त्रमा सबैभन्दा लज्जास्पद कुरा र घृणित कार्य र यो निन्दनीय र घोर भर्त्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ।
Indigenous people have the right to protect their culture भन्छ। मुकुङलुङमा केबल कार बनाउनु हुँदैन भनेर नेपालको जनगणना 2078 को जनगणनाले 3.5 लाख याक्थुम साथीहरू हुनुहुन्छ, याक्थुम लिम्बूहरू हुनुहुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूले फरक राज्य त मागेको होइन होला नि। मुकुङलुङमालाई राजधानी बनाएर हामी फरक राज्य अभ्यास गर्छौँ भने होइन होला नि। नेपालको संविधानको धारा 3 ले प्रष्टसँग राष्ट्रको परिभाषा गरेको छ। नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधतामा बसेका मान्छेहरूको अथवा चाहिँ जनताहरूको समष्टि राज्य हो भनेर भनेको छ।
जनतामाथि निर्घात बन्दुक हिर्काउने नस्लवादी सिडिओ नेत्र अधिकारी र त्यो डिएसपी रावल आज राति तत्काल बर्खास्त गरियोस्। यो आन्दोलनको मैदानबाट म उद्घोष गर्न चाहन्छु।
मुकुङलुङमा त्यहाँ बसेका अथवा चाहिँ अरुण पूर्वका 9वटा जिल्लामा बसेका याक्थुम साथीहरूलाई राज्यले विभेदीय दृष्टिकोणले हेर्ने, त्यसरी हेर्न मिल्छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
रातमा बर्बर दमन गर्दै राज्य आतंकका विरुद्ध एउटा नागरिकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा एउटा नागरिकहरू आफ्ना आवाजहरू, आफ्ना मुद्दाहरू राख्दै गर्दाखेरि घर घरमा पुगेर, वासस्थानमा पुगेर, बसेका होटलहरूमा छापा मारेर, भिजिलान्ते गुण्डाहरू प्रयोग गरेर, चन्द्र ढकालको पैसा खाएर ओली सरकार अनि अमिर महाजन स्थानीय मेयरले जुन काम गर्नुभएको छ, बदनेतपूर्ण जुन षड्यन्त्रपूर्ण र बर्बर दमन गर्नुभएको छ, त्यसको विरुद्धमा कफन बाँधेर काठमाडौँ उपत्यका नेवालानको यो काठमाडौँ एमा उपस्थित भयो, माइतीघर फिबखेमा उपस्थित हुनुभएका सम्पूर्ण पहिचान र अधिकार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सबैमा म एउटा सडकबाट सधैँ सधैँ जनताको आवाज, आदिवासीको मुद्दा, दलित, मधेसी, मुस्लिम, थारू लगायत सबै खालका उत्पीडित जाति वर्ग क्षेत्रको आन्दोलनमा जोडिएका अभियन्ताको तर्फबाट म तपाईँहरूलाई यहाँबाट सेवारोको सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु, सबैलाई सेवारो भन्न चाहन्छु। सबभन्दा पहिला म यो माइतीघरमा हामीले आएर किन बोल्नु पर्यो, किन यो आयोजना गर्नु पर्यो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र सबैभन्दा अहम कुरा हो। त्यो के हो भने म सुनिरहेको छु, समाचारहरू तपाईँ हामी हेरिरहेका छौँ। म सुरु गर्न चाहन्छु सबभन्दा पहिला केबल कारले फाइदा हुने केवल चन्द्र ढकाल एन्ड कम्पनीलाई फाइदा पुर्याउनका निमित्त राज्य सरकारले सबै संयन्त्रहरू प्रयोग होइन, दुरुपयोग गरेर याक्थुङ लिम्बूहरूको घर घरमा छिरेर जसरी रातभर घेराबन्दी गरेर बसेका वासस्थानहरू घेराबन्दी गरेर जसरी हाम्रा साथीहरूलाई कुटपिट गर्यो, हात मचायो, टाउको फोड्यो, त्यसका विरुद्ध हामी आवाज उठाउन आइरहेका हौँ। र यो सबैभन्दा लोकतन्त्रमा सबैभन्दा लज्जास्पद कुरा र घृणित कार्य र यो निन्दनीय र घोर भर्त्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। यो पहिलो कुरा हो। दोस्रो कुरा, त्यही ताप्लेजुङबाट जन प्रतिनिधिको रूपमा तथाकथित योगेश भट्टराईले संसदमा अघि बोल्दै थिए र भन्दै थिए, केबल कारमा नियम पुऱ्याएर, कानुन पुऱ्याएर हामीले त्यो केबल कार सञ्चालन गर्दै भएको गर्न दिएको कुरा बिर्सनु हुँदैन भनेर। खबरदार भट्टराईजी, लिम्बूहरूले तपाईँलाई इमान्दार साथी एउटा भट्टराई केटालाई त्यहाँबाट जिताएर पठाएर त्यहाँको जनताको आवाजलाई, त्यहाँको नागरिकको मुद्दालाई संसदमा, जनताको मुखरित हुने संसदमा आफ्नो आवाज उठाउनु पर्नेमा तपाईँ कानुनका दफाहरू र ऐनका धाराहरू दफाहरू तपाईँले कोट गर्दै गर्दाखेरि मेरो सडकबाट आवाज छ, सबैभन्दा त्योभन्दा ठुलो कानुन जनताको मुद्दा हो, जनताले बनाएको हो त्यो संविधान, त्यो कानुन, जनताका आवाजहरू मुखरित गर्ने थलोमा तपाईँले जसरी सत्येन्द्र चन्द्र ढकालको कमिसन खाएर केबल कार कम्पनीबाट तपाईँ पैसा लिएर जसरी भिजिलान्तेहरू प्रयोग गरेर हाम्रा साथीमाथि निर्मम कुटपिट गर्नुभयो, त्यो सबैभन्दा आपत्तिजनक कुरा हो। र तपाईँ त्यसमा सेटिङ गर्ने एकजना सेटिङ हो। तपाईँ हाम्रो आन्दोलनको नजरमा यो याक्थुङ लिम्बू लगायत सबै किराँती आदिवासी लगायत प्रकृति र संस्कृति प्रेमीहरू जसरी ले आवाज उठाइरहेका छन्, यो सबैभन्दा घोर आपत्तिजनक कुरा हो र तिमीलाई हामीले भनिरहेका छौँ। र म फेरि पनि भन्न चाहन्छु कि त्यो संविधानको धारा र दफामा कैद भएको कुरा होइन। सबैभन्दा ठुलो कुरा केवल ताप्लेजुङका त्यहाँ वरपरका जनताले भनेको कुरा केवल के हो भन्दा विकास गर्दा केबल कार बनाउने हो भने हामीलाई सोध, हामीसँग छलफल गर, हामीसँग परामर्श गर, के नाफा हुन्छ, के घाटा हुन्छ, के हानि नोक्सानी हुन्छ, हामीसँग जानकारी ल्याऊ, यति भनेका हुन्। न कि ती दफा र धाराहरू देखाएर जनतामाथि जसरी तिमी दमन गरिरहेका छौ र त्यसको योजना बुनिरहेका छौ, त्यसको घोर भर्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। तेस्रो कुरा, खड्गप्रसाद शर्मा ओली जो सङ्घीय सरकारमा सेटिङ गरेर दलालको पक्षपोषण गर्दै दलाललाई पोषित गर्दै जसरी नेत्रप्रसाद शर्माहरू, त्यहाँ रावलहरू, सिडिओहरू, त्यहाँ डिएसपीहरूले जसरी शक्तिको दुरुपयोग गरिरहेका छौ, त्यसको निन्दा गर्न हामी यहाँ उपस्थित भएका हौँ। त्यसैले म भन्न चाहन्छु, यो माइतीघर मण्डला फिलखेबाट म फेरि पनि आग्रह गर्न चाहन्छु कि हाम्रा साथीहरूलाई अहिले हामीले भनिरहेको, हाम्रा साथीहरू जो मुकुमलुङ संरक्षणकारी साथीहरू हुनुहुन्छ, त्यो साथीहरूलाई अहिले तपाईँ फोन ट्याप गरेर फोन स्विच अफ गर्ने अवस्थामा र अर्ध भूमिगत बनाउने अवस्था सिर्जना गरिराख्नु भएको छ। र हाम्रा साथीहरू अहिले जहाँ जहाँ बसिराख्नु भएको छ त्यहाँ सुरक्षा कर्मीले, प्रहरी प्रशासनबाट, प्रशासनका विभिन्न तर्फबाट घेराबन्दी गरेर हाम्रा साथीहरूलाई नजरबन्द राखिएको छ। त्यो तत्काल विथड्र गर्न र ती तपाईँका भरौटेहरूलाई निकास नगर्ने र ती हाम्रा साथीहरूलाई लोकतन्त्रमा आफ्नो आवाजहरू राख्ने अधिकारलाई कुण्ठित नगर्न हामी यहाँ उपस्थित भएका हौँ। र सँगसँगै हामीले भनिरहेको लोकतन्त्रमा कर्फ्यू लोकतन्त्रको बरखिलाफ हो, निषेधाज्ञा लोकतन्त्रको बरखिलाफ कुरा हो। लोकतन्त्रमा।
म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको उपाध्यक्ष हिमालको प्रतिनिधित्व गर्दैछु। यो मुकुलुङको केबल कार नो केबल कारमा हामी अहिलेसम्म निरन्तर आदिवासी जनजाति महिला महासङ्घले एकबद्धता जनाइराखेको छ र जनाउनु छौँ पनि। हिजो मात्रै हाम्रो मुकुलुङमा सुतिराखेको, आफ्नो घर घरमा सुतिराखेको जनताहरूलाई पुलिस आर्मीहरूले लछार पछार गरेको मैले पनि युट्युबहरूमा हेरेँ। यो त अति नै मानव नै होइन जस्तो हामी पशु सरह गर्न थाले हाम्रो सरकारले। त्यसै त हामी जनजातिहरूलाई हेर्ने नजर एकदम छुट्टै छ। त्यसमा पनि हाम्रो जमिन जग्गा, हाम्रो हक अधिकार सबै बिस्तारै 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 खोसिँदै आएको छ। जस्तै पहिला हाम्रो वन जङ्गल भन्ने बित्तिकै जनजातिहरूको अधीनमा थियो। अहिले उहाँहरूले विभिन्न कारणले हाम्रो वनहरू पनि हडप्दै हडप्दै आउनुभएको छ र अहिले आएर हाम्रो धार्मिक स्थललाई समेत आक्रमण गर्न पुगिरहेका छन्। यसमा हामी एक्लैले हुँदैन, हामी किराँतीले मात्रै नभएर सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका हामी जनजातिहरू एक हुनुपर्छ। एक भयो भने हामीले अवश्य यो विफल पार्न सक्छौँ। एउटा उद्योगपति, एउटा प्राइभेट कम्पनीले हाम्रो धर्मस्थललाई कब्जा गरेर र त्यहाँ भएका जनताहरूको आर्थिक आर्जन गर्ने समेत बन्द गरेर र हामीले पुर्खौँदेखि जोगाई आइरहेको वन जङ्गललाई अहिले सखाप पारेर पहिला हाम्रो त्यो वनमा राताराम्मे लाली गुराँस फुलिरहेका थियो, अहिले आएर बैराग लाग्ने गरेर हरेक रुखहरू ढलेर त्यहाँ एकदमै हेर्नै बिजोग लाग्ने, उराट लाग्ने भएको छ। जबकि हामी जनजातिहरूले हजारौँ वर्षदेखि हामीले जोगाउँदै आएको वन जङ्गललाई त्यसरी नै सखाप पारेको हामी सबैले देखेका छौँ र हामी टल्ल परेर हेर्नु हुँदैन। अब हामी एकजुट हुनुपर्छ र अवश्य पनि हामीले यो प्रोजेक्टलाई विफल पार्नेछौँ भन्ने एकबद्धताका साथ हामी अघि बढ्नुपर्छ।
पत्रकार मित्रहरू, यस न्यायिक आन्दोलनमा एकमत जाहेर गर्न यो चिसो मौसममा माइतीघर मण्डलमा यो हाम्रो आदिवासीहरूको नामकरणको लागि के भन्छ अरे, होइन, पिवाख्या माइतीघर मण्डलामा जम्मा हुनुभएका आन्दोलनकारीहरू मित्रमा सर्वप्रथम म आङकाजी शेर्पा तर्फकोबाट टासिदले जय मुकुमलुङ व्यक्त गर्न चाहन्छु। आज मुकुमलुङमा नो केबल कारको लागि हाम्रा वीर योद्धाहरूले राज्य आतंक विरुद्धमा आफ्नो जीवन बलिदानी दिएर जुन प्रकारका राज्य आतंकलाई परास्त गरेर हामी सम्पूर्ण आन्दोलनकारीको शिर ठाडो बनाएका छ, ती आन्दोलनकारीहरूलाई म यहाँबाट अभिवादन गर्न चाहन्छु। वीर योद्धाहरू जिन्दाबाद। र सम्पूर्ण घाइते आन्दोलनकारीहरूलाई राज्यले उपचार नगरे पनि हामी आफ्नो गोजीको पैसा खर्च गरेर पनि जति लाख रुपियाँको औषधि उपचार गर्नु परे पनि हामी गर्छौँ र उहाँहरूको निको नहुन्जेलसम्म हामी उहाँहरूको साथमा छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। त्यहाँ राज्य आतंक गर्ने व्यापारीको कमिसन खाएर जनतामाथि निर्घात बन्दुक हिर्काउने नस्लवादी सिडिओ नेत्र अधिकारी र त्यो डिएसपी रावल आज राति तत्काल बर्खास्त गरियोस्। यो आन्दोलनको मैदानबाट म उद्घोष गर्न चाहन्छु। एउटा कुरो स्पष्ट होस्, चन्द्रका बाबु इन्द्रे, चन्द्रका बाबु ढकाले जोसुकै आओस्, मुकुमलुङ हाम्रो आस्था केन्द्र हो। त्यो आस्था केन्द्रमा केबल कार एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन, यो स्पष्ट हो। आज गुण्डागर्दी लगाएर सशस्त्र प्रहरीको घेराभित्र तैँले जखन्नस्, घर बनाउनस्, पोल झाराउनस्, जुन दिन प्रहरी त्यहाँबाट हट्छ नि त्यसको एक घन्टामा तेरो केबल कार ध्वस्त बनाइदिन्छ हामी, ध्वस्त। तेरो पालामा त केबल कार बन्दै बन्दैन, तेरो नातिको पालामा बन्ला, तेरो नातिको पालामा बन्यो भने पनातिको पालामा यो केबल कार समाप्त हुन्छ। त्यो हाम्रो आस्था केन्द्र हो। मुकुमलुङमा पर पूर्वकालदेखि त्यसको उत्पत्तिबाटदेखि अहिलेसम्म त्यहाँ मानिसहरू पैदल हिँडेर चाहिँ दर्शन गर्ने प्रचलन छ। पाउलाई पुजेर शीर्षसम्म काजो दागो भन्ने प्रचलन छ। आज त्यो मुकुमलुङ दर्शनमा जाने भक्तजनहरूलाई सेवा दिएर हजारौँ हजार मानिसले आफ्नो जीवन गुजारा गरिराखेको छ। त्यो सबैजना जनताको छाक काटेर चन्द्र ढकालको ब्याङ्क खाता बढाउनको लागि यो केबल कार कुनै पनि हालतमा हामी निर्माण गर्न दिँदैनौँ। धेरै वक्ता हुनुहुन्छ, सबैले आफ्नो कुरा राख्नुहुन्छ। फेरि पनि त्यहाँ जुन प्रकारको निषेधाज्ञा जारी भएको छ, हामी सम्भवतः गृहमन्त्रीलाई हामीले जानकारी दिइसकेका छौँ। यदि चन्द्र ढकालले पथिवारामाथि अथवा मुकुमलुङमाथि जुन प्रकारको अतिक्रमण गर्न रोक्दैनन्, सिधैले हाम्रा मानिसहरूले खाना खाएको ठाउँमा लडे बन्दुकको नलले हिर्काउँछन् भने नेत्र प्रसाद अधिकारीको घर ठेगाना पत्ता लगाउन हामीलाई धेरै समय लाग्ने छैन। त्यसका परिवारहरू पनि हामी त्यही प्रकारको आतङ्क सिर्जना हामी गर्न सक्छौँ। चन्द्र ढकालको परिवारमा घेरा हालेर आतङ्क सिर्जना गर्न सक्छौँ। होइन भने आतङ्क, राज्य आतङ्क बन्द गर, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर, केबल कार खारेज गर भन्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। फेरि पनि अन्तमा जय मुकुमलुङ।
Indigenous people have the right to protect their culture भन्छ। मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर नेपालको जनगणना 2078 को जनगणनाले 3.5 लाख याक्थुम साथीहरू हुनुहुन्छ, याक्थुम लिम्बूहरू हुनुहुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूले फरक राज्य त मागेको होइन होला नि। मुकुङलुङमालाई राजधानी बनाएर हामी फरक राज्य अभ्यास गर्छौँ भने होइन होला नि। नेपालको संविधानको धारा 3 ले प्रष्टसँग राष्ट्रको परिभाषा गरेको छ। नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधतामा बसेका मान्छेहरूको अथवा चाहिँ जनताहरूको समष्टि राज्य हो भनेर भनेको छ। मुकुङलुङमा त्यहाँ बसेका अथवा चाहिँ अरुण पूर्वका 9वटा जिल्लामा बसेका याक्थुम साथीहरूलाई राज्यले विभेदीय दृष्टिकोणले हेर्ने, त्यसरी हेर्न मिल्छ? उहाँहरूले ठुलो कुरो माग्नु भएको छैन। हामी प्रकृति पूजक हौँ। त्यहाँको लाली गुराँस जोगाउनको लागि, त्यहाँको युमाले तपस्या गरेको युमाको थान जोगाउनको लागि त्यहाँ केबल कार निर्माण गर्नु हुँदैन है भन्नुभएको छ उहाँहरूले। राज्य सम्पूर्ण आफ्नो शक्ति प्रदर्शन गरेर, शक्ति गरेर त्यहाँका साथीहरूलाई दमन गरेर किन केबल कार निर्माणमा लागिरहेको छ? किन उहाँहरूले केबल कार निर्माण गर्नै छ? राज्य एजिटेसनमा किन लागिरहेको छ? राज्य द्वन्द्व भड्काउन किन लागिरहेको छ? यो राज्यमा लिम्बूले, मगरले, राईले, शेर्पाले मलायामा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देश बचाउन हुने, कारगिलमा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देशलाई बचाउन हुने, मलायामा युद्ध लडेर यो देशलाई बचाउन हुने, तर एउटा आस्थाको केन्द्रबिन्दुमा सरकार गुहार त्यहाँनिर हामीलाई एउटा हाम्रो आस्थाको संस्कृतिको धरोहरलाई बचाइदेऊ न भन्न नपाउने, त्यसलाई राज्यले नसुन्ने, यस्तो पनि हुन्छ संसारमा। राष्ट्रिय अन्तर्राष्ट्रिय महासन्धिहरूलाई जामा लगाएर सरकार एउटा व्यापारीको लागि यति धेरै एजिटेसनमा उत्रिने, यसका पछाडिका राजनीतिक कारणहरू के के छन्? एउटा स्वतन्त्र नागरिकको हैसियतले मलाई धेरै कुरा थाहा छैन, म धेरै कुरा जान्दिनँ, म राजनीतिक रूपमा राजनीति बुझ्ने कोसिस गर्छु, यसका पछाडिका राजनीतिक अभिष्टहरू के के छन् म त्यो जान्दिनँ। तर मुकुङलुङमा केबल कार निर्माण हुनु हुँदैन। दुईटा कारणले हुनु हुँदैन। एउटा, संस्कृति मास्न पाइँदैन, संस्कृति कुनै जात विशेषको हुँदैन। मुकुङलुङमा भनेको लिम्बूहरूको मात्रै होइन, मुकुङलुङमा भनेको हामी सबैको राष्ट्रको देशको सम्पत्ति हो। संसारमा पञ्चे बाजालाई जापानले संरक्षण गर्छ, हामी 10,300 रुख बिरुवा काटेर लाली गुराँसलाई छप्काएर वर्षमा 1 इन्च बढ्ने त्यहाँका वनस्पतिहरूलाई सिद्ध्याएर, एन्टी भेनम लहराहरूलाई सिद्ध्याएर हामी त्यहाँ केबल कार निर्माण गर्दाखेरि विकासको मूल फुट्छ। शिक्षामा लगानी गर न, मानव संसाधनमा लगानी गर न, अस्पतालमा लगानी गर न, विकास गर्ने ठाउँ कति छन् कति छन् नि, विकास गर्ने ठाउँ सकिया हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले वर्षै पछि रिपोर्ट निकाल्छ, नेपाल भ्रष्टाचारको ग्राफमा माथि माथि चढिरहेको छ। भ्रष्टाचार रोक न, त्यो हामीले भने होइन भ्रष्टाचार छ भनेर, त्यो त अन्तर्राष्ट्रिय रिपोर्टहरूले भनेका छन्। अन्तर्राष्ट्रिय रिपोर्टले नेपाललाई, नेपालको अर्थतन्त्रलाई ग्रे जोनमा राखेको छ। त्यसलाई उकास्न अगाडि बढ न, त्यहाँका जडीबुटीहरू प्रशोधन गर न, त्यहाँका सुन्तलाहरू, त्यहाँका अलैँचीहरू प्रशोधन गर न। कसले विरोध गर्छ? लिम्बूले विरोध गर्छ, बाहुनले विरोध गर्छ। तसर्थ मुकुङलुङमा केबल कार निर्माण गर्ने राज्य एउटा शक्ति सम्पन्न आयोग गठन गरेर त्यो आयोगले अध्ययन गर्छ, त्यसमा लिम्बू साथीहरू बस्नुहुन्छ, बाहुन साथीहरू बस्नुहुन्छ, संस्कृति प्रेमी साथीहरू बस्नुहुन्छ, शेर्पा साथीहरू बस्नुहुन्छ। नर्वेमा शेर्पा ट्र्याप बनाउँदाखेरि हाम्रो शेर्पा साथीहरू गएर त्यहाँनिर महिनौ लगाएर रिसर्च गरेको, त्यहाँनिर चाहिँ साना साना झ्याउहरू पनि नष्ट हुनु हुँदैन भनेर 1203वटा शेर्पा ट्र्याप बनाएको छ भनेको पद चाहिँ हिमाल चढ्ने ट्र्यापहरू बनाएको छ। त्यो अध्ययन गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि साथीहरू अरू पनि हुनुहुन्छ, मैले छोटोमा कुरा गरेँ। मुकुङलुङमा दुईटा कारणले, पर्यावरणीय दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले केबल कार निर्माण गर्न सम्भव छैन, त्यो निर्माण गरिनुहुन्न। धन्यवाद छ, नमस्कार।
केबल कार बनाउने पक्ष र केबल कार बनाउनु उचित छैन भन्ने पक्षबीचको द्वन्द्व अर्थात् छलफल आन्दोलनहरू गर्दै ल्याएको करिब 6 वर्ष भएको कुरा धेरै साथीहरूलाई थाहा छ। मूलत पत्रकार मित्रहरूलाई निश्चय नै यो कुरा त सर्वविदितै छ भन्ने मान्यता राखेको कुरा यहाँ राखे। आज हामीले राज्य पक्षले नेपाली जनताहरूले न्याय र सत्यको पक्षमा कुरा उठाउँदा पनि उहाँहरूले परम्परादेखि मान्दै ल्याएको मूल्य मान्यता, देवी देवता पुजी मानि ल्याएको ठाउँहरूलाई सबैलाई ध्वस्त पारेर पनि आफूले चाहे जस्तो यो एकजना पुँजीपतिलाई पोस्दै अगाडि ल्याउने सवालमा राज्य चाहिँ निर्मम हिसाबले उत्रिरहेको तपाईँ हामीले सबैलाई थाहा छ। भर्खरै गएको 12 गते गोली हान्यो, त्यसपछि पनि धेरै कार्यक्रमहरू बन्यो। अघि रातिको मात्रै कुरा गर्ने हो भने हाम्रो मान्छेहरूले आन्दोलन गरिसकेर खाना खाएर बस्ने आराम गर्नु गएको बेलामा चारपट्टिबाट घेरेर निर्मम हिसाबले कुटपिट गरियो। मलाई आएको सूचना अनुसार 15 जना मरेका छन् भने 24औं जना चाहिँ घाइते भएका छन्। 2 जना हाम्रा बिमारीहरू घाइतेहरू गोपा हस्पिटलमा छन्। एकजना खुट्टा भाँचेको राम राईजी हाम्रो पास्टरको हस्पिटलमा हुनुहुन्छ भने अरू अरू चाहिँ भर्खर मात्रै खबरहरू आउँदै गरेको कुरा यहाँ मैले हजुरहरूलाई सेयरिङ गरेँ। त्यो विविध कारणले हामी आन्दोलनकारीको पक्षबाट कोही नेताहरूलाई भेट्ने आफ्नो ठाउँमा हुँदाखेरि यतापट्टि हेर्ने मित्र चाहिँ अहिले सिंहदरभित्र भएको हुनाले त्यो ढिलो भएको कुरा तपाईँलाई जानकारी गराउँदै त्यसमा चाहिँ म हाम्रो कमजोरीलाई स्वीकारेको अनुरोध गर्छु। अब यसरी भनेर हामी आज यो विरोध सभामा पत्रकार सम्मेलनमा हामीले त्यसको विरुद्ध जुन राज्य पक्षले लाई हामीले अनुरोध गर्ने, अनुरोध गर्ने र अझ भएन भने हामीले राज्य पक्षलाई हामी के भन्नु अनुरोध गर्न चाहन्छौँ भने, हेर राज्य पक्षहरू तपाईँहरूको हातमा गोली छ, हामी निहत्था छौँ, तर पनि हामीहरूले राम्रोसँग कुरा उठाउँदा तपाईँहरू मान्नुहुन्न र यसरी निर्मम हिसाबले अगाडि बढ्नुहुन्छ भने इतिहास साक्षी छ। जब जब राज्य पक्षले दमन गर्छ तब तब त्यो देशको जनताले विद्रोह गर्छ। हामी चाहन्छौँ यो देशमा जनधनको नोक्सान नहोस् भनेर चाहन्छौँ। तसर्थ हामी त्यही मुकुङलुङमा स्यामुक्ति मुक्ति पाथिवरा देवीसँग अनुरोध गर्छौँ, राज्यले यो हाम्रो नेपाल देशमा सुख शान्ति र समृद्धिको दिशामा हुँदै मानी पुजिरहेको धरोहरलाई जस्ता कुस्ता राख्दै हामी अगाडि बढ्नुपर्छ भनेर त्यो क्षेत्र त्यो कार्यमा चाहिँ त्यो देवीले हामीलाई शक्ति प्रदान गरून्, जनधनको नोक्सानबाट चाहिँ हामीलाई बचाऊ भनेर हामी अनुरोध गरिरहेका छौँ। तर राज्य पक्षले यसरी सुतेर आराम गर्ने ठाउँमा गएर ठाउँ ठाउँमा कुट्दै पिट्दै पौडिँदै लान्छ भने हामी नेपाली जनता न्यायप्रेमीहरू सोच्नु बाध्य भएको कुरा यहाँ राख्छु।
सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।